पानी परिरहेको थियो, सेतो भेष लगाइरहेको थियो, त्यहाँ अध्यक्ष हर्क साम्पाङको फोटो थियो, केही भनाइ थिए। उनीहरूको बेलुका खाने टुङ्गो पनि थिएन, बिमारी हुँदा छोराछोरीलाई उपचार गर्ने टुङ्गो पनि थिएन, उनीहरूलाई पद पनि चाहिएको थिएन, टिकट पनि चाहिएको थिएन, तर श्रम गर्दै थियो। के ती निर्दोष सपनालाई, भावनालाई हामी सडकमै छोडेर केही थान मान्छेहरूलाई टिकट चाहिएको हो भने मेरो चाहिँ टिकट लानु है भनेको छु मैले। मलाई टिकट चाहिँदैन, मलाई मन्त्री पनि चाहिँदैन। यो पार्टीमा आबद्ध भएको श्रमदाताहरूको सपना र हाम्रा शुभेच्छुकहरूले हामीबाट क्षितिजमा देखेको एउटा उज्यालो दुःखद क्षणमा छौँ र संवेदनशील क्षणमा पनि छौँ। आज देशमा धार्मिक र सांस्कृतिक र समुदाय रूपमा उठेका सवालहरूले एउटा डढेलोको रूप लिँदैछ। त्यो डढेलोमा परेर केही युवाहरूले आफ्नो ज्यान पनि गुमाइसके। ती ज्यान गुमाउने नेपाली आमा बाबाका छोराछोरीहरूलाई हाम्रो पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्दछु र शोक सन्तप्त परिवारमा गहिरो समवेदना र ती सबै घाइतेहरूलाई यथाशीघ्र उपचारको व्यवस्था निशुल्क गरियोस्। कुनै if what त्यहाँ नहोस्, हाम्रो पार्टी यो माग गर्दछ। अब यति बेलाको घडीमा यो पनि भनौँ, राज्यको लापरवाहीको कारणले थप क्षति हुँदै गएको खण्डमा स्वाभाविक नैतिक रूपमा पनि राज्यले जिम्मा लिनुपर्छ र त्यस्तो घटनाहरू अझ नथपियोस्, नदोहोरियोस्, बेलैमा राज्य सतर्क होस्। सतर्क हुनको निम्ति म राज्यलाई हाम्रो पार्टीको तर्फबाट गम्भीर ध्यानाकर्षण पनि गर्न चाहन्छु र स्टन्टबाजी होइन, देश र जनताको सेवा कुर्सीमा बसेर गर्नुहोस्, अन्यथा जसरी तपाईँहरू आउनुभयो त्यसै गरी तपाईँहरू पनि फेरि भाग्नुपर्नेछ, यो चेतावनी पनि म गर्न चाहन्छु। र यस्तो घडीमा नागरिक समाज, बुद्धिजीवी, सञ्चार जगतमा काम गर्ने साथीहरू, धार्मिक तथा सांस्कृतिक अगुवाहरू, सामाजिक जीवनका अग्रज व्यक्तित्वहरू, अगुवाहरू सबै संयमित भएर शान्तिका लागि संवाद मार्फत समाजलाई अगाडि बढाउनको निम्ति पहरेदारको भूमिका खेलिदिनु हुनको निम्ति म हाम्रो पार्टीको तर्फबाट गम्भीर अनुरोध म गर्दछु। त्यस्तै हाम्रो पार्टीको सबै श्रमदाताहरूलाई मेची महाकाली हिमाल तराई यस्तो बेलामा ज्यादै संयमित भएर असाध्यै उच्च सतर्कताका साथ उपाध्यक्षजीहरूले भने जस्तै तपाईहरूले अग्रणी भूमिका निर्वाह गर्नुहोस्। कतै बलेको आगोमा घिउ थप्ने काम हाम्रो तर्फबाट कतै नहोस्, त्यो भुल नहोस्, किनभने हामी यो समाजलाई रूपान्तरण गर्न हिँडेका मान्छेहरू हौँ, यो देशलाई बदल्नुको निम्ति हिँडेका मान्छेहरू हौँ। हाम्रो भूमिका पनि अग्रणी नै समाजमा हुनुपर्छ भन्ने म हाम्रा श्रमदाताहरूलाई अनुरोध पनि गर्न चाहन्छु। देश रहे मात्रै हामी रहन्छौँ, हामी रहे मात्रै सपना रहन्छ हाम्रो, हाम्रो सपना रह्यो भने मात्रै हाम्रो भविष्य रहन्छ। र सम्झना आउँछ कि यस्तो आर्थिक रूपमा थिलथिलो भएको देशले थप हिंसा अब बेहोर्न सक्दैन। अब झन् हिंसात्मक रूपले देश अगाडि बढ्दै जाँदाखेरि राज्य मुखदर्शक भयो भने, जनताहरू मुखदर्शक भयो भने, बलेको आगोमा घिउ थप्नेतिर हामी गयौँ भने देश नरहन सक्छ, कहिले पनि ननिस्किने सुरुङभित्र पस्न सक्छ र त्यस्तो देशमा हामी बाँचेको नागरिकको अर्थ पनि हुँदैन। त्यसकारणले सम्झना आउँछ कि राष्ट्रकवि माधव घिमिरेले लेख्नुभएको एउटा गीत, नातिकाजीले गाउनुभएको एउटा गीत, नेपाल हामी रहौँला कहाँ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे उचाइ हाम्रो रहला कहाँ, हिमालय नरहे हिमालय नरहे भन्ने गीत आज सबैले आत्मसात गर्नुपर्ने, गुनगुनाउनु पर्ने र यसकै मार्गदर्शनमा हामी हिँड्नुपर्ने मैले गहिरो अनुभूति गरेको छु। त्यही रूपमा हाम्रो साथीहरूले पनि अनुभूत गर्नुहुन्छ भन्ने मलाई आशा पनि छ। अब श्रमदाता शुभचिन्तकहरूको भूमिकाको बारेमा मैले भनिसकेँ। यतिखेर वास्तवमा यो खतरनाक षड्यन्त्र मार्फत हुँदैछ, यो खेलाची होइन। यसलाई खेलाचीको रूपमा लिइयो भने चाहिँ यसले डरलाग्दो रूप लिनेछ। मैले देखेको हजारौँ षड्यन्त्र मध्येको दुईटा कारणहरू छ। सहज रूपले बुझौँ कि हाम्रो पार्टीले उठाइराखेका मुद्दाहरू, सडकदेखि संसदसम्म व्यक्त गरिएको कुराहरू, मन र वचनदेखि कर्मसम्म हामीले प्रमाणित गर्दै लगेको कुराहरू अघि पूर्ववक्ता साथीहरूले भनि नै सक्नुभएको छ। पछिल्लो समयमा माइतीघर मण्डलाबाट हाम्रो माननीय आर्यन राई महासचिवलाई जे दुर्व्यवहार गरियो, यसैको नातेदार घटना हो भन्छु म। जनकपुरकै नातेदार घटना हो सायद सुनसरीको, जो हाम्रो अध्यक्षको आफ्नै कर्मक्षेत्र र अरू अरू पनि हामीले यसलाई खेलाचीको रूपमा लिनु हुँदैन। श्रम संस्कृति पार्टी नै एक देशभक्त शक्ति, पूर्वबाट उदाउँदै गरेको शक्ति र नेपाल र नेपालीको नेतृत्व गर्ने र रूपान्तरण गर्न सक्ने शक्ति, कुनै पनि विदेशी छायासम्म नझुक्ने शक्ति, सामु नझुक्ने शक्ति सायद देखेरै होला पूर्वमा नै यसलाई खलबलाएपछि, यसको जरै खलबलाइदिइसकेपछि यसको बोट के रहला भन्ने उद्देश्य पनि एउटा होला, हुन सक्छ। र अर्को चाहिँ देशमा धर्मनिरपेक्षता राज्य मन पराएको छैन। संविधान निर्माणकै बिन्दुदेखि यो बहुजाति बहुभाषिक बहुसांस्कृतिक देश त हो, तर कसैले आफ्नो वीरता ठाने, सदियौँ वर्ष वीरताको रूपमा यो देशमा उनीहरूले रचगच पनि गरे। हजारौँको बलिदानबाट प्राप्त भएको धर्मनिरपेक्षता व्यवस्थालाई समाप्त पार्ने अर्को यो खेल सुरु भएको छ। यहाँ हामी सतर्क हुनैपर्छ र गम्भीरताका साथ म भन्छु, गणतन्त्र चाहिँ राख्ने तर त्यसको अगाडि हिन्दू थप्ने, हिन्दू गणतन्त्रको निम्ति यो कोसिस भइराखेको हुनसक्छ। हामीले गम्भीरताका साथ, सचेतताका साथ पाइलाहरू चाल्नुपर्नेछ र हामीले हाम्रो आवाजहरू पनि त्यसरी नै उठाउनु पर्नेछ र हामीले हाम्रो पार्टीको रणनीति र कार्यनीति पनि त्यही रूपले बनाउनु पर्ने म देख्छु। तर हेक्का रहोस्, संविधानको चारवटा खम्बा भनेको गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी र सङ्घीयता हो। र यो चारवटा खुट्टामाथि नेपालको संविधान उभिएको छ। एउटा खुट्टा कसैले भाँच्ने दुस्साहस गर्छ भने देश फेरि धुवामा हराउने खतरा छ, देशको मानचित्र नरहन पनि सक्छ। त्यस कारण यो कति संवेदनशील छ, कति गम्भीर छ र कति यो यसको यो घटनाको आयतन, यसको जरा कहाँ कहाँ छ, सायद सिमाना पारी जराहरू होलान्, सायद हाम्रो सामर्थ्यभन्दा धेरै टाढा होलान्। तिनीहरू कसरी कुन कुन रूपमा आइराखेका छन्, कस्ता कस्ता गोटीहरूलाई उनीहरूले चालिराखेका छन्। र हिजो हामी महेन्द्रकालीन अवस्थामा अर्थात् शीतयुद्धको बेला आजभन्दा 30 वर्ष अगाडि गोर्खापत्रको सूचनामा बाँचेको यो दुनियाँ होइन, रेडियो नेपालबाट बाँचेको दुनियाँ होइन। प्रविधिमा रेडियो त मरिसक्यो, प्रविधिमा हुलाक मर्यो, प्रवृत्तिमा टिभी पनि मर्न लाग्यो। अब धेरै टिभी मान्छेले हेर्दै छैनन्। यसरी आज नयाँ नयाँ विज्ञान र प्रविधिको विकास भइराखेको बेला आज हामीले श्रम संस्कृति पार्टीको तर्फबाट हामीले राष्ट्रिय पार्टी बनाएर नेपाली राजनीतिको मैदानमा हामीले हाम्रो श्रमको झन्डा उठाउँदा विश्व राजनीतिको चेसबोर्डमाथि उभिएर हामीले हाम्रो गोटी सार्नुपर्नेछ। यो सुनसरीलाई मात्रै हेरेर होइन, यो एउटा पूर्वको प्रदेशलाई मात्रै हेरेर होइन, यो काठमाडौँको कुनै जिल्ला र बागमती प्रदेशलाई मात्रै होइन, आज विश्व राजनीतिमा शक्ति राष्ट्रहरूको गतिविधि कस्तो छन्, तिनीहरू साना र स्वाधीन राष्ट्रहरूलाई के गर्न चाहन्छन्, त्यहाँका देशभक्ति नेतृत्वहरूलाई कसरी चिरहरण गर्न चाहन्छन्। आज हामीले विश्व राजनीतिको यो बोर्डमा, यो मैदानमा हाम्रो रणनीति र कार्यनीतिलाई भुइँ फुकेर हामीले बनाउन सकेनौँ भने, हाम्रो पाइलाहरू राख्न सकेनौँ भने आजको प्रकृति, संस्कृति र प्रवृत्ति भन्दै आएको कुरा त्यो झुट साबित हुनेछ। र आजको श्रम संस्कृति पार्टी आजको दुनियाँमा नेपाललाई सजिलै ढङ्गले नेतृत्व गर्न सक्छ भन्ने पनि झुट साबित हुन सक्नेछ। त्यसकारणले सास थामेर गम्भीरताका साथ आज हामीले हाम्रो पार्टीको समीक्षा गर्नुपर्नेछ। र हिजो मात्रै मैले अध्यक्षलाई भनेको छु, तपाईँ छिटो आउनुपर्छ, बैठक बस्नुपर्छ। हामीले अब छिपछिपे प्रकारको छलफल बहस छैन, अलिक गहिराइमा पस्नुपर्छ, पार्टीको स्पष्ट रणनीति र कार्यनीति बनाउनुपर्छ, त्यसको बाटोमा हामी हिँड्नुपर्छ। अन्यथा एक दुईवटा श्रम त गरिएला, देश त हातमा आउँदैन, हातमा आएको भोलिपल्ट पनि हाम्रो हातदेखि खुस्किन्छ। जसरी दुई तिहाई बहुमतको पनि खुस्किनु खोजिराखेको छ, हामीले हेरिराखेका छौँ। त्यस कारणले देश चलाउने कुरा सानो कुरा हो जस्तो मलाई लाग्दैन। अब परिस्थिति हेरेर एउटा ग्रिसतिरको मिथक छ, त्यहाँका राजाले बाउ छोरालाई कारवाही गरेर समुद्रको टापुमा लगेछ। छोराको नाम चाहिँ इकारस रहेछ, इकारस। अनि एक दिन बाउ छोराले उपाय निकालेछ, अब यो टापुबाट हामी भाग्नुपर्छ, कसरी भाग्ने? उपाय निक्लेछ कि सबै पङ्क्षीहरूको प्वाखलाई चाहिँ जोडौँ, मैनले जोडौँ, पखेटा बनाऊ अनि उडेर समुद्र नाघौँ। नभन्दै सबै पङ्क्षीहरूको प्वाख पनि भेला पार्यो, मैनले जोडो र इकारस छोरा उड्ने भयो। र उड्ने बेलामा बाउले भनेछ अरे, छोरा तिमी त यहाँदेखि उड्दैछौ, तिमी सफल हुनुपर्छ, तर मेरो कुरा मान है, तिमी धेरै तल तल उड्यौ भने पनि समुद्रको बाफले तिम्रो पखेटालाई बिस्तारै गरुङ बनाउनेछ र तिम्रो पखेटा त मैनले जोडेको छ, त्यो गरुङ भएर पखेटा झर्नेछ। तिमी धेरै माथि धेरै माथि तिमी उत्तेजित भएर गयौ भने, असन्तुलित भएर गयौ भने तिमीलाई घामले पोल्नेछ र मैन फेरि पगाल्नेछ र तिमी पखेटाहीन भएर समुद्रमा डुब्नेछौ। यो उपदेश बाउले दिएको थियो, तर छोरा उत्तेजित भएर तल तके माथि माथि घामको छेउमा जाँदा त्यो तातो घामको ताक्रमले ढिलियो मैन, पखेटा झरो, छोरा पनि समुद्रमा झऱ्यो। देश परिस्थिति काल र देश परिस्थितिको सही विश्लेषण नगरी हामीलाई पनि उन्माद चढ्यो भने 3 सिट हो हाम्रो, 100 सिट होइन, 200 सिट होइन। कसैलाई लाग्छ हामी 200 सिट जितिसक्यौँ, हामीलाई कोही पनि चाहिँदैन, हामीलाई कसैको बुद्धि पनि चाहिँदैन, हामी त मुखैले चल्छौँ। यो त हुँदैन। बिजुवाले त मुखैले लान्छ, मरेको मान्छेलाई बाटो लगाउँछ, राईहरूमा, लिम्बूहरूमा, फेदाङमाहरूले। त्यसरी हुँदैन। आजको हाम्रो दस्तावेजले विश्वको राजनीतिका ठुल्ठुला खेलाडीहरूलाई कन्भिन्स गर्न सक्ने हाम्रो दस्तावेजहरू हुनुपर्छ, हाम्रा तपाईँको चाहिँ विचारहरू हुनुपर्छ। त्यस कारणले त्यत्तिकै गम्भीरताका रूपमा हामीले सोच्नुपर्नेछ र छलफल गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, निष्कर्ष निकाल्नुपर्नेछ। फेरि पनि जोड गरेर भन्छु, रणनीति र कार्यनीति बनाउनु पर्नेछ, भुइँ फुकेर मैदानमा हामी उत्रिनु पर्नेछ। राजनीति भनेको कुनै वनभोज होइन, कुनै वनभोज छैन। यहाँ नौमती र पञ्चेबाजा बजाएर एकछिन बेहुला बेहुलीको रमाइलो फोटो खिचेर बिदा गर्ने खेल पनि होइन। राजनीतिमा जीवन जान्छ, राजनीतिमा धेरै कुरा हुन्छ। त्यो कुरा यहाँहरूले नै पछि प्रशिक्षण गर्दाखेरि धेरै कुरा त्यतै पनि साथीहरूले भन्नुहोला। र त्यस कारणले यति पनि फेरि भन्छु, राजनीति चाहिँ वनभोज चाहिँ होइन। हामीले देख्यौँ, हेर्दा हेर्दै हेर्दा हेर्दै नेपालको पश्चिमी मधेस तराईमा हाम्रो रेशम चौधरीको पार्टी पनि ठुलै थियो।
ठुलै थियो, हेर्दा हेर्दै गए। सीके राउतको पनि ठुलै थियो, हेर्दा हेर्दै गए। सङ्घीयताको मुद्दालाई धुवाधार उठाएर सत्तालाई झुकाउनु उपेन्द्र यादव पनि सीमा समाप्त भए। त्यसका कुरा त के, 35,000 नियमित बन्दुक बोक्ने सेना, लाखौँ लाख मिलिसिया र कार्यकर्ता त कति हो कति लाखमा निर्माण भएको माओवादी पनि सिद्धि। उनीहरूले समय बुझेनन्, उनीहरूले परिस्थिति र परिवेशलाई बुझेनन्, आत्मागत र वस्तुगत परिस्थितिलाई बुझेनन् र मिलाउन सकेनन्। म बाहेक सूर्य पनि सायद उदाउँदैन होला भन्ने घमण्ड जाग्यो। म बेगर पूर्वबाट सूर्य पनि उदाउँदैन, पश्चिममा डुब्दैन पनि, म छु र पो हुँदैछ त भन्ने अहङ्कारले उनीहरू डुबेको पनि हामीले देखेका छौँ। त्यसकारण हामी चाहिँ डुब्ने छुट छैन, हामीलाई चाहिँ डुब्ने छुट छैन र हामी डुब्नु हुँदैन। र अब फेरि पनि धन्यवाद त दिनै पर्यो श्रमदाताहरूलाई। बिहान अलिकति छास्स कुरा भएको थियो हाम्रो एउटा वृत्तमा, मैले चाहिँ भनेको थिएँ र एउटा सन्दर्भमा कुरा उठेको थियो, मधेसतिर चाहिँ भेस्ट लगाएर अहिले श्रम नगर्ने कि, घुसपेट भएर हाम्रो मान्छेको ज्यान तलमाथि भयो भने के गर्ने भनेर चर्चा भएको थियो। सम्भवतः यो रोकिने कार्य भएछ, यो राम्रै भयो। नेपालमा त धेरै चाहिँदैन, 50,000मा बन्दुक बोकेर आउँछ मान्छे, तरवार बोकेर आउँछ, 50,000मा धेरै पनि पर्दैन। अहिलेका केही मान्छेहरूलाई एक डोज खुवाइदियो भने पनि हुन्छ, त्यही डोजमा आइहाल्छ। त्यस कारणले यो हिंसाबाट एकदमै जोगिएर हामी हिँड्नु पनि पर्नेछ। यसको अर्थ डराएको होइन, सचेत भएको। सचेत हुनु र डराउनु फरक फरक कुरा हो। हामी मर्न तयार छौँ, तर ठिक ठाउँमा हाम्रो जीवनको बलिदान होस्, गलत ठाउँमा हाम्रो जीवनको बलिदान नहोस्। यतिमा मात्रै हामी सतर्क हौँ भनेको यो कुरा मलाई ललितपुरको निर्णय राम्रै लाग्यो। केही समय देशमा अशान्त भइन्जेल रोकेर फेरि यसको निरन्तरता चाहिँ फेरि हामीले दिनैपर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो पार्टीको साँच्चै भनौँ भने फेरि पनि धन्यवाद र आभार अभिनन्दन म गर्छु श्रमदाताहरूलाई। हाम्रो पार्टीको साँच्चै भनौँ भने हाम्रो पार्टीको आत्मा भनेको नै श्रम हो। यो श्रम नगरेको भए श्रम संस्कृति पार्टी आज हुन्थेन। हाम्रो पार्टीको परिचय र पहिचान नै यो श्रमदाताको श्रम हो र श्रमदाताको पसिना र आँसुमाथि फहराएको झन्डा हो। यसलाई बिल्कुलै हामी झुक्नु दिने छैनौँ, बिल्कुलै हामी झुक्नु दिने छैनौँ। मैले पूर्वतिर कतिपय ठाउँमा हिँड्दाखेरि देखेँ यस्तो पनि, पानी परिरहेको थियो, सेतो भेष लगाइरहेको थियो, त्यहाँ अध्यक्ष हर्क साम्पाङको फोटो थियो, केही भनाइ थिए। उनीहरूको बेलुका खाने टुङ्गो पनि थिएन, बिमारी हुँदा छोराछोरीलाई उपचार गर्ने टुङ्गो पनि थिएन, उनीहरूलाई पद पनि चाहिएको थिएन, टिकट पनि चाहिएको थिएन, तर श्रम गर्दै थियो। के ती निर्दोष सपनालाई, भावनालाई हामी सडकमै छोडेर केही थान मान्छेहरूलाई टिकट चाहिएको हो भने मेरो चाहिँ टिकट लानु है भनेको छु मैले। मलाई टिकट चाहिँदैन, मलाई मन्त्री पनि चाहिँदैन। यो पार्टीमा आबद्ध भएको श्रमदाताहरूको सपना र हाम्रा शुभेच्छुकहरूले हामीबाट क्षितिजमा देखेको एउटा उज्यालो दियो, त्यो नमरोस्, यति हो। जीवन कसैको अमर छैन। जन्मेपछि नमरिन्जेलसम्मको समयलाई जीवन भनिन्छ, तर जीवनलाई सार्थक बनाउने कुरा जीवनमा कर्म गरेर हो। हामीले कर्म गर्नुको निम्ति यो ठाउँमा खालखालको समाजबाट हामी त्यो संस्कृतिसहित उपस्थित भएका छौँ। त्यसकारणले यो फेरि पनि भन्छु, वनभोजमा हामी भेट भएको होइन, कतै हटियामा हामी भेट भएको होइन, असन बजारमा हामी भेट भएको होइन। हामी त उद्देश्यमा भेट भएको छौँ, सपनामा भेट भएका छौँ। उस्तै परे हाँसी हाँसी छातीमा गोली थाप्ने सङ्कल्प, एउटा बाचा, एउटा त्यो भावनासहित हामी त भेट भएका छौँ। त्यस कारणले यहाँ कुनै खेलाची छैन, देश बनाउने कुरा हो भन्न म यहाँहरूलाई चाहन्छु। हामी यो समाजलाई परिवर्तन गर्न चाहन्छौँ, हामी श्रम मात्रै गर्दैनौँ, हाम्रो श्रमद्वारा यो समाजलाई परिवर्तन गर्न चाहन्छौँ।
श्रमको बृहत्तर परिभाषामा अब हामी जानै पर्छ। बेल्चा बोकेर हामी श्रम गर्छौँ, गर्नै पर्छ, गरिरहने हो, छोड्नै हुँदैन। हाम्रो हृदयको झ्याल आँखा हो भने जस्तै श्रम संस्कृति पार्टीको आँखा पनि श्रम नै हो। तर श्रमको बृहत्तर परिभाषा यसरी गर्छौँ, औजार चलाउने ती श्रमिकदेखि रकेट उडाउने पाइलटसम्म, हामीले हस्पिटलमा उपचार गर्ने डाक्टरदेखि विश्वविद्यालयमा पढाउने लेक्चरसम्म, प्राध्यापकसम्म र कलाकर्मीले स्टेजमा गीत गाउने, कविता लेख्नेदेखि हामी आविष्कार गर्ने, अनुसन्धान गर्ने आविष्कारक र अनुसन्धानकर्ताहरूसम्म श्रमिक हुन्। ती पृथ्वीका श्रमिकहरूको निम्ति हामी जहिले पनि हाम्रो झन्डा उठाउँछौँ र झुक्न दिन्नौँ। मोबाइल बनाउने श्रमिकहरू, जहाज बनाउने कम्पनीका श्रमिकहरू, गाडी बनाउने कम्पनीका श्रमिकहरू, आकाशमा जहाज उडाउने पाइलट पनि त्यो मालिकको जहाज उडाइरहेको छ। त्यसकारण ती श्रमिकहरूलाई पनि हामी एउटै मालामा, एउटै विचारमा हामीले उन्दै लान सक्यौँ भने हाम्रो शक्ति बृहत्तर हुँदै जान्छ। तर हामी सीमित केही मान्छे मात्रै श्रमको नाममा हामीले गऱ्यौँ भने त फेरि पोलपोटको अर्को नयाँ संस्करण हुन्छ। डाक्टरलाई पनि खेतमा, पाइलटलाई पनि बारीमा, यसरी सकिएको थियो पोलपोट। निरपेक्ष ढङ्गले श्रमको परिभाषा गरेर देशमा अनिकाल लाग्यो, विदेशी हस्तक्षेप भयो, पोलपोट मारिए, देशको अस्तित्व समाप्तको बाटोमा गयो। भनेपछि हामीले त्यो इतिहास साँच्ची मात्रै होइन, हामीले पढेका छौँ, अनुभव गरेका छौँ, हेरेका छौँ। मरेर जाने मान्छेबाट बाँच्नेहरूले शिक्षा लिएन भने बाँचेको अर्थ पनि हुँदैन। हामीले खाने प्रत्येक गाँसमा शहीदको रातो रगत छ, हामीले टेक्ने प्रत्येक पाइलामा शहीदको आलो रगत छ। मरेर जाने शहीदहरू बाँचेर त हेर बाँच्न कति गाह्रो छ। शहीदले आफ्नो जीवनलाई अर्पण गरेर त्यो व्यवस्थामा आज हामीले श्रमको फुल रोप्दैछौँ। उनीहरूको सपना पनि हाम्रो दायित्व पुरा गर्ने हो। त्यसकारणले मरेर जाने शहीदहरू बाँचेर त हेर बाँच्न कति गाह्रो छ र ती मरेर जाने शहीदहरूको सपना पनि हामीले पुरा गर्नु छ। र अब श्रमलाई हामीले नीतिसँग, सरकारसँग जोड्नै पर्छ। त्यस कारणले हामीलाई सरकार पनि चाहिन्छ। हामी सडकमा श्रम मात्रै गर्दैनौँ, हामी सरकारमा पनि जान्छौँ। सरकारमा गएर हामी श्रमलाई नीतिमा बदल्छौँ र अघि त्यो भरे बेलुका खानाको टुङ्गो नभएको मान्छेको हामी नीति बनाउनेछौँ। तिनलाई हामी रोजगारसँग जोड्नेछौँ। तिनलाई हामी साँच्चै म श्रमदाता थिएँ, आज देशको निम्ति पनि श्रम गर्दैछु र आज म सम्मानित पनि छु भन्ने ठाउँमा हामी पुर्याउनै पर्छ। होइन भने खोला तरो लौरो बिर्सो, खोला तरेर लौरो बिर्सिने नेपालको राजनीतिको चलनै छ। या भर्याङ या पुल, पुल तर्ने, पुललाई भाँचेर हिँड्ने, लाहुरेहरूलाई थाहा होला, युद्धमा हुन्छ अरे नि त, पुल तर्ने शत्रु आउँछ भने पुल त्यहीँ भाँचेर बगाइदिने होइन। आज बालेनले पनि त्यही गरेको छ, अथवा यो सरकारले भनौँ, नाम किन लिने, यो सरकारले पनि त्यही गरेको छ होइन। खोला तरेर लौरो बिर्सिने प्रवृत्तिको अन्त गर्नुपर्छ। धर्ममा राजनीति छिर्नु हुँदैन, यहाँ छिरो। धर्ममा राजनीति छिर्नु हुँदैन, तर यहाँ छिरो। तर राजनीतिमा चाहिँ धर्म कहिले छिरेन। हाम्रो धर्म जनताको सेवा गर्ने धर्मबाट हामी किन च्युत भयौँ? हामीले किन यो देशलाई केन्द्रबिन्दुमा राखेर कहिले सोचेनौँ मेरो नाता गोता साढा भाइ साढा साली मात्रै सोच्यौँ। त्यस कारणले राजनीतिमा चाहिँ राजनीतिको धर्म छिर्नु पर्यो र बुझ्नु पर्यो, बोध गर्नु पर्यो। धर्ममा चाहिँ राजनीति छिर्नु हुँदैन भन्ने पनि म यहाँ गर्छु। अब हामीलाई सरकार यस कारणले चाहिन्छ, मैले भने म एउटा उदाहरण मात्रै दिन्छु। हाम्रो देशमा एक वर्षमा 18 खरब 4 अरबको आयात हुँदो रहेछ वस्तु। हाम्रो देशमा विचार गर्नुहोस् है, कृषि प्रधान देशमा हाम्रो परिचय फेरि कृषि प्रधान छ। 18 खर्ब 4 अर्बको आयात हुँदो रहेछ। निर्यात कति? 277को निर्यात, 277को मात्रै निर्यात गर्दो रहेछौँ हामी। भनेपछि हामी कहाँ छौँ? व्यापार घाटा कति छ? व्यापार घाटा, यो व्यापार घाटालाई हामीले कसरी श्रम संस्कृति पार्टीले पूर्ति गर्छौँ, यो नीति चाहियो हामीलाई। अब हामीलाई रकेट बनाउनु छैन, हामीलाई हेलिकप्टर बनाउनु छैन, हामीलाई ठुला ठुला गाडी, महँगो गाडीहरू बनाउनु छैन। हामीले उत्पादन गरौँ आलु। 8 अरबको आलु आउँदो रहेछ, बागमती प्रदेशले आलुको जिम्मा लिउँ।
कोशी प्रदेशले लसुन, खोर्सानी र अदुवा बेसारको जिम्मा लिउँ 12 अरबको आउँदो रहेछ। मधेस प्रदेशले माछाको जिम्मा लिउँ 4 अरबको आउँदो रहेछ। हामी कति खरबको जिम्मा लिन सक्छौँ? श्रम संस्कृति पार्टी हामीसँग श्रमिक पनि छ। हामीले यस्तो खालको भरोसा जनतालाई दियौँ भने जनताले हामीलाई पत्याउँदैन। तर हामीले रकेट विज्ञानको कुरा गऱ्यौँ भने जनताले नबुझ्ने गरी गोलमाटोल रकेट विज्ञानको कुरा गऱ्यौँ भने हामी अन्तरिक्षमा यान पठाउँछौँ, हामी जहाज पानी जहाज ल्याउँछौँ, हामीले यस्तो गरेर सिङ्गापुर बनाउँछौँ भन्यो भने पत्याउँ। हामी नेपाललाई नेपाल जस्तै बनाउँछौँ, तर बागमतीलाई फरक र कोशीलाई फरक बनाउँछौँ। आफ्नै आफ्नै यसको सांस्कृतिक सभ्यताहरू छन्, यसका आफ्नै आफ्नै मनोविज्ञान छन्, यसको भूगोल पनि आफ्ना आफ्नै छन्। त्यसकारणले हामीले कृषिमा नयाँ कुराहरू दिएर जानुपर्ने पनि छ। जस्तो उदाहरणको लागि म यहाँहरूलाई के कुरा भन्न चाहन्छु भने श्रमदाताहरू हाम्रो अहिले आफ्नै खाएर हिँड्दैछन्, आफ्नै खाएर हिँड्दैछन्। अहिले बाहिरतिर बस्ने संसारभरि छरिएर बसेको नेपालीहरूले पनि यहाँ हेरिराख्नु भएको होला। आजको दुनियाँ त खुल्ला छ, तपाईँहरू पनि श्रमिक हो, श्रमदाता हो। तपाईँहरूले आफ्नो परिवारको मुख कटाएर पठाएको पैसालाई हामी दुरुपयोग हुन दिने छैनौँ। तपाईँहरूको पनि श्रम यहाँ जोडिएको छ, त्यस कारणले उहाँहरूलाई बधाई दिउँ। हामी त छँदैछौँ, एकचोटि अल्छी नगरी ती विदेशको तातो घाममा श्रम गर्नलाई एकचोटि ताली बजाइदिउँ न तल सल्लाहले। धेरै धेरै धन्यवाद। उदाहरणको लागि हामीले ल के हिसाब छ हामीसँग, हामीले 753, हामीले यो भनौँ हामी प्रदेश बनाउँछौँ र देश बनाउँछौँ, बनाउँछौँ। माथिको सरकार ठिकै छ, रासोपाले 5 वर्ष चलाओस्, स्थायित्व चाहेको छ र परिणाम चाहिएको छ, चलाओस्, जनताले दिएकै हो, तर उनीहरू सच्चिनुपर्छ। यथास्थितिमा हुँदैन। यो प्रवृत्तिमा हामी गलत काम गर्नेको विरुद्धमा औँला उठाउँछौँ, तर 5 वर्ष राम्रो काम गर्छ, रचनात्मक सहयोग गर्छौँ। तर हामीलाई अब तलको सरकार त चाहियो चाहियो, प्रदेश सरकार र स्थानीय सरकार त श्रम संस्कृति पार्टीलाई चाहियो चाहियो। अब क्या जनताले हामीलाई दिनै पर्छ। पुरानोले 35 वर्ष चलायो केही दिएन, नयाँलाई अब दियो भने तल पनि जिम्मा लगायो भने झन् निरङ्कुश हुने भयो। त्यसलाई ब्यालेन्स गर्नुको निम्ति हामीलाई दिनु पर्यो। हामी नेपाली सन्दर्भमा देश कसरी बनाउन सक्छौँ भनेर हामी उदाहरण पेश गर्छौँ। दिनुहोस् एकचोटि जनतालाई हामीले यही भन्दै जाउँ। हामीले उदाहरणको लागि 753वटा के अरे चाहिँ अहिले स्थानीय सरकारहरू छन्, स्थानीय सरकारहरू छन्। ती स्थानीय सरकार हामीले 30% मात्रै जित्यो भने, है, हिसाब गर्नुहोस्, 30% मात्रै जित्यो भने 200 प्लस जित्छौँ। ल मानिलिउँ 200 मात्रै जितौँ, 25%, 200वटा स्थानीय सरकार हामीले जित्यौँ भने एउटा स्थानीय सरकारमा 100 जना हामीले श्रम मौरी, कृषि मौरी या श्रम सेना या श्रम पुलिस या कृषि पुलिस, त्यो नगरपालिकाको पुलिस राख्ने ठाउँमा त्यसले पुलिसको पनि काम गर्ला, श्रम पनि गर्छ। हामीले 100 जना मात्रै भर्ना गर्नु पायौँ भने कति हुन्छ? 20,000 हुन्छ हाम्रो सेना। सरकारी ड्रेस लाउने, सरकारी तलब खाने र देशको निम्ति काम गर्ने, उनीहरूको निम्ति भरे के खाउँ भन्ने चिन्ता हुँदैन। र हामीले प्रदेश सरकार 4वटा जित्यौँ भने एउटा प्रदेश सरकारमा 5-5 हजार मात्रै प्रदेश सरकार चलाउने हो भने 20,000 हुन्छ। 20 र 20 40,000 हाम्रो नियमित उत्पादन गर्ने सेना हुन्छ। 40,000 सेनाले ड्रेस लगाएर सरकारी तलब भत्ता खाएर नेपालको माटोमाथि काम गरेको दृश्य एकचोटि सम्झिनुहोस् त। संसारको पल्लो छेउ पश्चिमी गोलार्ध र पूर्वी गोलार्ध एकैचोटि हल्लिनेछ। हाम्रो पार्टीलाई प्रथम हुन र हाम्रो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री हुन संसारको कुनै पनि शक्तिले त्यसपछि रोक्ने छैन। हामीले यसरी हामीले हाम्रो काम मार्फत, हामीले हाम्रो कर्म मार्फत हामीले गर्नु। यो त हामीले नियमित श्रम सेनाको कुरा गऱ्यौँ या नाम के राख्ने पछि सल्लाह गरौँला, उनीहरूले सामूहिक उत्पादन गर्छन्। तर उनीहरूलाई हामीले कम्युनिस्टहरूको तरिकाले पनि फोटोकपी नगरौँ। के गरौँ भन्दा 40,000 सेनाले नेपालमा 5 खरबको उत्पादन गर्छ भने उसलाई 40,000 तलब, उसले 10 खरबको डबल बनायो भने उसलाई 40 होइन 1 लाख तलब घोषणा गरिदिने हो भने कोही मान्छे सुत्छ? तर त्यसको मेकानिजम बजार यहाँ त के छ भने उत्पादन गर्यो चिनी बिक्दैन, त घाटा हुन्छ। इन्डियामा 40 रुपियाँ केजी पाउँछ। यसलाई हामी अनुसन्धान गरौँ, हाम्रो नेपालमा के फलाउने र के बेच्ने।
अङ्गुर मात्रै फलाउने देश पनि छ त, धनी छ त। भेडा मात्रै पाल्ने देश पनि छ त, धनी छ त। नेपालमा के गर्ने हो? नेपालमा आज हामीले ट्र्याक्टर लिएका छौँ, खेत जोत्छ। त्यो ट्र्याक्टरले खेत जोत्दाखेरि त्यो इन्डियामा कहाँ चाइनामा बनेको ट्र्याक्टर हो। हाम्रो जमिन जोत्ने 6 इन्च होला, 6 इन्च जोत्दाखेरि राम्रो धान फल्ला, तर 12 इन्च जोत्ने ट्र्याक्टर लिएर जोतिदिएपछि तलको रुखो माटा कसरी फल्छ? यो कहाँ कुन चाहिँ वैज्ञानिक ल्याब टेस्टमा छ? वैज्ञानिकज्यू, उहाँ त वैज्ञानिक हो, वैज्ञानिक ल्याब टेस्ट चाहियो। हाम्रो जमिनलाई कति इन्च जोत्ने ट्र्याक्टर चाहिने हो? त्यतिखेर हाम्रो आविष्कार केन्द्र जस्तो केन्द्रहरू हामीले खोल्नुपर्छ। जस्तो अहिले कृषि आधुनिकरणको नाममा त्यो मिसिन मात्रै होइन रहेछ, कृषि आधुनिकरणमा गर्दा मौसम अनुसार बोट बिरुवा लाउने पनि रहेछ। पहाडमा अहिले ट्र्याक्टर लान्छ एउटा किसानले, अनि जोत्छ, कति इन्च जोत्नु पर्ने ल्याब टेस्ट छैन, जोत्छ। एउटा काल्लामा मरिमरि जोतेर अर्को काल्लामा निकाल्नुको लागि 10 जना मान्छे चाहिन्छ भने त्यस्तो ट्र्याक्टर किन चाहिन्छ? एउटा ट्र्याक्टरले एउटा काल्ला जोत्छ, त्यो काल्ला जोतेपछि माथिल्लो काल्लामा निकाल्नुको निम्ति त एकजनाले त सक्नु 10 जना मान्छे बोक्नु चाहिन्छ। त्यस्तो खालको आधुनिकता नेपाललाई चाहिएको छैन, त्यो नेपालीपनको आधुनिकता चाहिएको छ। आज हेर्नुहोस् त, हाम्रो जमिनहरू बिग्रेर घडेरीको रूपमा गएर एकजना मान्छेको निजी स्वामित्वमा आधा बिघा जग्गा छ मधेसमा, एउटाको 1 कट्ठा छ, अर्कोको आधा कट्ठा छ। आधा कट्ठा हुनेले पनि 1 लाखको मिसिन किन्नु परेको छ, तर त्यो मिसिनले 10,000 कट्ठा जोत्छ। एउटै मिसिनले 10,000 कट्ठा जोत्छ, तर प्रत्येक किसानलाई आधा कट्ठा जग्गा हुनेलाई 1 कट्ठा जग्गा एउटा एउटा मिसिन भिराइएको छ। यो पुँजीवादको अर्को तमासा हो। हामीले भाडामा दिने चलन ल्याउन सकिँदैन, त्यसलाई चक्लाबन्दी गर्न सकिँदैन। आजको आधुनिक कृषि युगमा ड्रोनले हान्ने अरे औषधि, अनि 1 कट्ठा जग्गालाई ड्रोनले हानेर हुन्छ औषधि? 1000 बिघा जग्गामा हामीले धान रोप्नु अनि ड्रोन चलाउने त के भन्ने? यस्तो यो सापेक्षित छैन, माटोसँग सम्बन्धित छैन। त्यसकारणले हाम्रो पार्टी आफैमा श्रम संस्कृति पार्टीहरूले श्रम गर्छ, श्रमले नै संसार चम्किएको हो। हामी श्रमले चम्काउन चाहन्छौँ र श्रम संस्कृति पार्टीको माटो भन्ने चुनाव चिन्ह र यसको नाममै दर्शन छ। बाँकी लिखित काम हामीले गर्नु छ, लिखित काम हामीले गर्नु छ। यसको देशभक्तिता, यसको आफ्नो पार्टीको तपाईँको चाहिँ राजनीतिको दर्शन, यो सबै छ, संस्कृतिको दर्शन, प्रवृत्तिको दर्शन छ, तर लेखिएको छैन। यसलाई लेख्नुपर्नेछ। यहाँ कसैले भावनामा लेखिदिएर हुँदैन, कसैले भावनामा लेखिदिएर हुँदैन। उसले पैसा त कमाउला, तर उसले कसरी लेख्दैछ, के लेख्दैछ, के को लागि लेख्दैछ, किन लेख्दैछ, त्यो कुन कुन ठाउँमा प्रमाणित भयो, कुन कुन ठाउँमा त्यो अनुभवद्वारा प्रमाणित भयो, यसको यो पनि प्रश्न छ। त्यस कारणले हामीले नै तपाईँको चाहिँ गर्नुपर्नेछ। र फेरि पनि भन्छु, जनताहरूलाई जोरदारसँगले गाउँसम्म भन्दै लैजाउँ, एनी how हामीलाई स्थानीय सरकार र प्रदेश सरकार चाहियो। प्रदेश बनाउँछौँ र देश बनाउँछौँ। श्रमले नै हामी नेपालको मुहार फेर्छौँ। हामी सिङ्गापुर र स्विजरल्यान्ड होइन, हामी नेपाललाई नेपाल जस्तै बनाउँछौँ, बागमतीलाई बागमती जस्तै, मधेसलाई मधेस जस्तै, कोशीलाई कोशी जस्तै बनाएर लानु सक्ने त्यो सामर्थ्य हाम्रो पार्टीले राख्नेछ भन्ने कुरा यहाँहरूसँग राख्दै आज यो प्रसङ्ग मिलेन होला, त्यसको निम्ति म क्षमा प्रार्थी छु। एउटा प्रसङ्गमा अर्को भाषण गरेर हिँड्ने नेपाली नेताको चलनै भयो, किनभने अब हामी त नेता छैनौँ, श्रमदाता हौँ, तर हाम्रो श्रमदाताको बिचमा पनि भाषण गर्नु हामी धेरै उछिन पाछिन छ हामीलाई, किनभने हाम्रो प्रवृत्ति त हामीसँगै रहन्छ। तर पनि एउटा लेखमा चर्ने चौडी गाईको त नेता घन्टी झुन्डाइदिएर नेता छुट्याउँछ भने यो त पार्टी हो। घन्टी बजेको आधारमा भेडाहरू खोज्नुपर्ने, घन्टी बजेको आधारमा चौडीहरूले चौडीलाई पछ्याउनु पर्ने। त्यस कारणले हामीले आफ्नो जिम्मेवारी अनुसारको हाम्रो पनि घाँटीमा घन्टी छ। एउटा ठुलो घन्टी धरानतिर बज्दै होला आज, अलिक सानो घन्टी यता ललितपुरतिर बज्दैछ, थुप्रै साना घन्टीहरू यता छन्। यो फेरि रासोपाको घन्टी होइन है, यो चौडीको घन्टी भन्दैछु है। हाम्रो त माटो हो, माटो, फेरि पनि भन्छु, हाम्रो त माटो हो। त्यस कारणले यो अब चलन रहेको हुनाले प्रासङ्गिक भाषण नभए पनि बोले, त्यसको निम्ति फेरि यहाँहरूसँग क्षमा माग्दै मेरो भनाइ अन्त गर्दछु। आयोजकलाई धेरै धेरै धन्यवाद।